आया है। बोलो सतगुरु महाराज की। सुंदर साथ जी, आपका अमूल समय ले लिए, इसलिए हम क्षमा याचना भी करते। क्या करो, हमारा बिना ब्रेक के गाड़ी है, वो रुकता ही नहीं है, बीच में भूकंप करना पड़ता है। तो अच्छा किए भूकंप कर दिए, नहीं तो पता नहीं कौन गड्ढा में जाता। बोलो सतगुरु महाराज की। सुंदर साथ जी, ऐसे तो हमारे उषा माता जी, काहे कि हमको अनपढ़ आदमी है हमारा, बच्चे के बोली तोतला होता है ना, समझ में नहीं आता। तो हम तो समाज के बच्चे हैं, तो उषा माता जी से बोले हैं कि हमारे बदले आप ही थोड़ा बढ़िया से सुंदर साथ के संत गुरुजन को आमंत्रित कर दीजिएगा। 7 गते से 14 गते चैत, नोट कर लीजिएगा, है ना। पत्थर पर दूब जमाना है, यहाँ तो हरा भरा है चारों तरफ। पत्थर पर जूम जमाने के लिए, राजी को झंडा गाड़ने के लिए कौन कौन तैयार है? हाथ उठाना तो सब। अरे तब हम तो धन धन हो जाएंगे। बोलो किस कन्हैया लाल की। भोजन नहीं मिलेगा, पानी भले मिल जाए, है ना। गेठरी बांध कर लाना। ये वीरगंज से वही 40 किलोमीटर के हेरफेर में, नाम तो सुनो, गोखला, मथुरा, वृंदावन, ननकार, है ना। तो गोखला में अपना बहुत प्राचीन मंदिर है। एक बजरा में मंदिर था, तो उसमें 32 बीघा जमीन था, वो तो बजर हो चुका। गोखला में भी 11 बीघा जमीन है, लेकिन गिद्ध लोग का नज़र उस पर काफिर है, समझ गए ना। हाँ, हम सब सुंदर साथ के धर्म है, कर्तव्य है, राजी को संपत्ति को रक्षा करना हम सबका धर्म कर्तव्य है कि नहीं है? तो हम सबको उसके लिए उस पर कुछ राजी के सुंदर मंदिर बन जाए, वो भूमि पूजन के भी कार्यक्रम रखा गया है। और 7 दिन का 108 पारायण और भागवत कथा। महाराज श्री को तो हम बोले तो कहा कि महाराज जी हम तो पहले ही से बुक हो चुके हैं, है ना। तो नौतनपुरी और पन्ना से भी कथावाचक, और यहाँ तो सारे गुरुजन, लेकिन गुरुजन से हम पहले ही कह देते हैं, जानते हैं ना, साधु को एक सबसे बड़ा बीमारी क्या होता है, भोजन करने के बाद में दक्षिणा की जरूरी पड़ती है ना। ये हम लोग का स्वभाव है, देखेंगे दक्षिणा कब मिलेगा, लेकिन हमारे पास दक्षिणा देने के लिए फूल और अक्षत के सिवा कुछ नहीं है। यदि स्वीकार हो तो सभी गुरुजन के उनकी चरण हमारे आंखों पर, और सभी गुरुजन आकर के आशीर्वाद देंगे। और सभी माता बहन सुंदर साजी आप सादर आमंत्रित है। और विशेष हमारे माता जी कहेंगे, बोलो सतगुरु महाराज की देखिए हमारे बात तो तुतली है ना, आप लोग को अच्छा लगा है तो ऐसा जयकारा बोलिए कि निजगढ़ के सारे के हाथ ऊपर उठ जाए, है ना।
जय हो।
अभी नहीं, जयकारा के साथ तैयार हो जाएंगे, है ना। बोलो निजानंद स्वामी की निजगढ़ धाम की, सभी गुरुजनों की, समस्त सुंदर साथ की।
जय, जय,
और सबसे तो हम आभारी है, ये जग में जितने सहयोग देने वाले हैं, सेवा करने वाले हैं, हम उनकी ऋणी हैं। और ये ऋणी हम कभी नहीं चुका पाएंगे। यहाँ का ट्रस्टी स्थानधारी को हो सके ये लोग क्षमा कर देंगे, तभी ये ऋण से उत्तीर्ण होंगे। सदा सदा ये लोग का हम आभारी है। इसी के साथ अपने शब्द को विराम देते हुए सभी के चरण कमल में कोटि कोटि प्रणाम करते हैं। प्रणाम जी। आइए एक लाइन जो है ना, थोड़ा गुस्सा नहीं होइएगा सरकार आपका नहीं उधर देख रहे हैं, एक लाइन बोलेंगे, ठीक ना? हाँ।
प्रणाम बोलो बोलो प्रणाम बोलो,
प्रणाम बोलो बोलो प्रणाम
बोलो बोलो प्रणाम बोलो, बोलो प्रणाम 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 बोलो,
प्रणाम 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 बोलो।
ओ प्रणाम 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 बोलो।
प्रणाम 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 बोलो।
ओ पूरन ब्रह्मा की सचिदानंद के प्रणाम बोलो,
पूर्ण ब्रह्म सच्चिदानंद के प्रणाम बोलो।
बोलो प्रणाम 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 बोलो।
प्रणाम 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 बोलो।
लो सुबह में बोलो और शाम के बोलो,
सुबह को बोलो या शाम को बोलो।
लो जब जब मिले तब तब बोलो।
जब जब मिले तब तब बोलो।
आजकल जाते तो क्या बोलते हैं? हेलो, हाय है। और जब घर में घटना घटता है ना तब कहते हैं हाय है ना। आजकल फैशन हो गया।
अपने तो कहत रहनी कि हम तो अनपढ़ बानी, हम तो हेलो हाई जानता नहीं।
आपसे सुन लिए हैं, हाँ आपसे चुरा लिए हैं।
अच्छा, हमरे से सीखले बानी। ओहो, नौरवा बहुत
बोलो सतगुरु महाराज है ना।
की
जय हो।
टाटा माने हमारा तुम्हारा कोई संबंध नहीं है, बाय बाय है ना। अरे ये सब छोड़ो, प्रणाम करने से चार मिलता है, आयु, विद्या, जस और बल, है ना। रामचंद्र जी माता पिता के रोज प्रणाम करते थे कि नहीं? बोलो, सीरियल देखे होंगे। सीता, राम, लक्ष्मण, भरत, शत्रुघ्न, कृष्ण, बलराम माता पिता को प्रणाम करते थे कि नहीं करते थे? करते थे ना। तो आप लोग रोज करते हो कैसे? कमर में कि ठौना में कि चरण में कि नाक पर है? सुंदर साजी, ये हमारे सनातन का संस्कार है। प्रातः काल ले ले निजनामा, करने लगे सब दंड प्रणामा। माता पिता के चरण छूते हो ना तो माता के हृदय कमल खिल जाता और उससे जो दुआ आशीर्वाद निकलते हैं हमको चार पुरुषार्थ मिलता। तो ये व्यवहार में परिवर्तन है। सुबह में उठ करके तुम्हारा कुछ नहीं जाएगा। बिस्तर से उठो, माता पिता के दोनों चरण छू करके मस्तक में लगाओ, तुम्हारा जीवन मंगलमय हो जाएगा। यही शुभकामना के साथ अपने शब्द को विराम देते हैं। और जगकर्ता सबसे खास करके हमारे मन जो संचालन कर रहे हैं ना, उनके बहुत आभारी है कि उन्होंने हमको ऐसा अमूल समय दिए और सभी के बहुत बहुत आभार। और ये आभार अब गोखला में हम चुकाएंगे जब आप लोग दर्शन देंगे तब। प्रणाम।
कृष्ण कन्हैया लाल की। आदरणीय सुदशाजी, जुन घडीको प्रतीक्षा गरिरहेका छौँ त्यो घडी अब आइपुगेको छ। हजुरहरूलाई जानकारी गरौँ, 9:45 मात्रै भएको छ। आज करिब 15 मिनटको एउटा नाटक अनि श्री निदानन्द धाम नजरपुरको सुन्दर डाँडिया रास गर्व नृत्य अनि हामी भजनै भजनमा आजको रातलाई 11 बजेसम्म लम्ब्याउनेछौँ। र सायद हामी यो कार्यक्रम हुँदाहुँदै श्री 5 महामङ्गलपुरी धामका आचार्य श्री अनन्त श्री विभूषित 108 श्री सूर्य नारायण दासजी महाराज, बाबा दयाराम धाम कर्नालबाट 108 श्री जगतराजजी महाराजको आगमन पनि हुँदैछ। उहाँहरूको स्वागत गरेपछि मात्रै हाम्रो कार्यक्रम पुरा गरेर हामी विश्राम लिनेछौँ। आज म केही नामहरू पढ्न चाहन्छु यहाँ। सेवा मूर्ति धर्मप्रेमी काठमाडौँ निवासी विभिन्न सङ्घ संस्थामा आबद्ध परम आदरणीय दिदी श्री मीरा चन्द्ज्यू, उपस्थित हुनुहुन्छ। उहाँलाई आसन गर्नको निमित्त अनुरोध गर्दछु। उहाँका साथमा दिदीहरू पनि आउनुभएको छ र भोलिको पुरा दिनको सेवा, भोजन सेवा परम आदरणीय दिदी श्री मीरा चन्द्रज्यूको रहेको छ। 1,01,000को उहाँलाई जोरदार तालीले सम्मान गरौँ परम आदरणीय दिदीलाई। म यहाँ केही नाम पढ्न चाहन्छु। मुनलाइट होटेल निजगढ 7 5555 अर्पण गर्नुभएको छ। हामीले सुनिरहनु भएको छ, अगाडि आउनुहोला। यसै गरी शिव पार्वती एकादशी समूहका अध्यक्ष समूह आउनुभएको छ, अध्यक्ष ममता खड्का यहाँ माथि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँहरूले 32,710 रुपियाँ अर्पण गर्नुभएको छ भने शोभायात्रामा सबैजना दिदीहरूलाई यहाँ मञ्चमा आउनुको लागि अनुरोध गरेँ, किनभने एउटा उहाँहरूले भजन निष्ठा गर्नुभएको छ। हामी मिलो भने भोलि 10 बजीदेखिको मञ्च हाम्रो सञ्चालन हुन्छ। उहाँहरूलाई पुनः 10 देखि 10:30 बजेको समयसम्म समय प्रदान गर्नेछौँ। ती एकादशी भजन समूह दिदीहरू सबैजनालाई माथि आइदिनुको लागि अनुरोध गर्दछु। धामवासी मातापिता लक्ष्मीनारायण वेदमाया ढकालको स्मृतिमा छोरा अर्जुन ढकालद्वारा 5500 रुपियाँ अर्पण गर्नुभएको छ। खुब खुब आभार प्रकट गर्न चाहन्छु। म अब एउटा सुन्दर भजन प्रस्तुत गर्नु पूर्व हामीलाई आचार्य पीठ अनि परमहंस पीठहरूबाट सन्त गुरुजनहरूको अपूर्व दर्शन प्राप्त भयो। श्री 5 पद्मावतीपुरी धाम, जसलाई जागरणी ब्रह्माण्डको मूल मिलावा भनेर जानिन्छ, श्रीमद् आत्मसागर ब्रह्माणीका सम्पूर्ण धाम परका चौपाईहरू त्यहाँ अवतरण भए। अक्षरातीत स्वरूप श्री प्राणनाथजीले पद्मावतीपुरी धाममा सम्पूर्णलाई धर्मोपदेश गर्नुभयो। त्यो धामबाट प्रतिनिधिका रूपमा यहाँ उपस्थित रहेर हामीलाई शुभ आशीर्वचन पनि प्रदान गर्नुभयो। अत्यन्तै परम विद्वान, उद्भट विद्वान श्री योगेश पाण्डेजी यो सिङ्गो मूल समारोह समितिका संयोजक एवं अध्यक्षजीलाई श्री 5 पद्मावतीपुरी धामको आशीर्वाद प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमका मूल संयोजक श्री जनार्दन शास्त्रीजी महाराज एवं कार्यक्रमका अध्यक्ष श्री यादव कुमार तिमल सिन्हाज्यूलाई श्री 5 पद्मावतीपुरी धामको प्रसाद स्वरूप, आशीर्वाद स्वरूप उहाँ दुईजनालाई लिनु नै सिङ्गो निजगढलाई, सिङ्गो मूल समारोह समितिलाई सबैलाई आशीर्वाद मिल्नु हो श्री 5 पद्मावतीपुरी धामको। म त्यो तयारी व्यवस्था मिलाइदिनु हुनुको निमित्त परम आदरणीय श्री प्रहलाद राज गुरुजीलाई अनुरोध गर्दै हामी एउटा सुन्दर भजन गाउनेछौँ। त्यो सुन्दर भजन गाउन्जेलसम्म हाम्रो नाटक 15 मिनटको रहेको छ। त्यो तयारी राखिदिनुको लागि म श्यामजीलाई अनुरोध गर्दछु, यहाँ सबै सजाएर राख्नु होला एउटा भजन गाउन्जेलसम्म।
हेलो, बालकृष्ण कन्हैयालालको एउटा 2 मिनटको भजन श्रवण गरौँ हामी।
जय हो।
हा हा हा।
कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। जय हो,
जय राधे। जय हो।
सुदामाको साथमा गोपिनीको माझमा,
सुदामाको साथमा गोपिनीको माझमा,
सुदामाको साथमा गोपिनीको माझमा,
सुदामाको साथमा गोपिनीको माझमा,
रासलीला गर्दै आउनु, हो
रासलीला गर्दै आउनु,
राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी आउने भए आउँदैन आउनु, राधाले आउने भए आउँदैन आउनु।
आहा कति राम्रो।
राधे राधे मस्तीमा झुम्दै जय हो।
आहा जय होस् सुभाषी, जय होस्।
वृन्दावनको पाखामा गोपीहरूको साथमा, वृन्दावनको पाखामा,
वृन्दावनको पाखमा गोपीहरूको साथमा,
वृन्दावनको पाखामा गोपीहरूको साथमा,
वृन्दावनको पाखमा गोपीहरूको साथमा
रासलीला गर्दै आउनु, ओ रासलीला गर्दै आउनु,
रासलीला गर्दै आउनु।
राधाले आउने भए आउँदैन आउनु, राधाले आउने भए आउँदैन।
ए राधाले आउने भए आउँदैन आउनु,
ए कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधाले आउने भए आउँदैन आउनु, राधाले आउने भए आउँदैन आउनु।
ओ एक्लै नआउनु, राधाले आउने भए आउँदैन आउनु,
ए कृष्ण तिमी एक्लै नआउनु,
कृष्ण तिमी एक्लै नआउनु,
कृष्ण तिमी एक्लै नआउनु, हो कृष्ण
कृष्ण तिमी एक्लै नआउनु,
राधाले आउने भए आउँदैन आउनु, राधाले आउने भए आउँदैन आउनु, राधाले आउने भए आउँदैन आउनु, राधाले आउने भए आउँदैन आउनु।
राधाले आउने भए आउँदैन
जय हो।
जय।
धेरै धेरै आभार हाम्रा कलाकार मित्रहरूलाई। अब हामी यहाँ सुन्दर झाँकी श्री रामलाल आचार्य निजगढ 6 उत्तम आचार्य 25,115 रुपियाँ अर्पण 15 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँहरूलाई खुब खुब आभार प्रकट गर्न चाहन्छौँ। सबैले तालीले सम्मान गर्नुहोला उहाँलाई। अब यो हामी यतिखेरको यो शोभा देखिराखेका छौँ। सम्पूर्ण कार्यक्रमको विवरण यो करिब 15 मिनटको प्रसङ्गमा सबै हामी के रहेछ भन्ने कुरो जान्नेछौँ। अत्यन्तै धैर्य धारण गरेर बस्दिनुको लागि अनुरोध गर्दछौँ। यो पछि लगत्तै श्री निजानन्द धाम नजरपुरबाट तयारी रहेर डाँडिया महाराजको नृत्य देखाउनको लागि तयारी रहनु भएको छ। माता दिदी बहिनीहरूलाई अगाडिकै रोमा तयार रहनुको लागि अनुरोध गर्दछु। यो पछि उहाँहरूको प्रस्तुति हेरेर हामी भजनमा आनन्द लिँदै लिँदै 11 बजाउँछौँ। भर्खर 9:45 बजेको छ। हाम्रो त अझ 1.25 घन्टा समय बाँकी छ। हामी कोही हलचल नभइकन आनन्दित भएर बसौँ। सबैलाई अनुरोध गर्दछु। प्रणाम।
प्रणाम। प्राणधार सुन्दर शाहजी, यहाँहरू समक्ष परमधामको दिव्य लीलामा आधारित मूल मिलावको दृश्य, त्यो प्रेम संवाद लीलाको अनुकरणीय लीलाको नाटकीयकरण गरेर प्रस्तुत गर्न गइरहेका छौँ। सबैले ध्यानपूर्वक शान्तपूर्वक यो दिव्य परमधाममय लीलालाई हृदयङ्गम गर्नुहुने अनुरोध गर्दछौँ। आउनुहोस्, यस लीलालाई हामीले परिचय नाम दिएका छौँ, पहिचान नाम दिएका छौँ। तपाईँ हाम्रो पहिचान के हो यसबाट हामीले बुझ्न सक्छौँ। आउनुहोस् हेरौँ नाटक पहिचान।
अब अल्प समयमा प्रस्तुत हुँदैछ एकाङ्की नाटिका पहिचान। श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप महामती श्री प्राणनाथजी महाराज, जसले सद्गुरुको कृपाद्वारा सम्पूर्ण शास्त्रहरूमा वर्णित भविष्यवाणी अनुसार गूढ रहस्य उद्घाटन गरी आत्माको मूल घर परमधाम पूर्ण ब्रह्म परमात्मा तथा सद्गुरु श्री देवचन्द्रजी महाराजको दिव्य लीलालाई संसारका जनसमुदाय समक्ष प्रकट गर्नुभएको छ।
पहले आप पहचानो रे साधो, पहले आप पहचानो।
14 लोक युक्त ब्रह्माण्डलाई हद अथवा विराट पुरुष भनिन्छ। यसमा 14औं लोक सत्यलोक हो। यसको बीचमा विष्णु भगवानको वैकुण्ठपुरी, बायाँतर्फ ब्रह्माजीको सत्यपुरी र दायाँतर्फ शिवजीको कैलाशपुरी अवस्थित छन्। भक्तजनहरू यहाँसम्मको ज्ञान सहजै प्राप्त गर्न सक्दछन्, तर प्राकृतिक प्रलय हुँदा यी 14 लोकसहित ब्रह्माण्डको लय हुनेछन्। यसका लागि ओमकार, ज्योतिस्वरूप, गायत्री शक्ति, मोहतत्व, निरञ्जन, निराकार, इच्छाशक्ति, सात शून्य तथा महाविष्णु अर्थात् आदिनारायणको स्थान रहेको छ। चारैतिर महाशून्यको आवरणले घेरिएको यस अवस्थालाई आदिपुरुष भनिन्छ। महाप्रलयमा यसको पनि लय हुने भएकाले यसलाई क्षर पुरुष वा हद भनिन्छ।
हद पार बेहद है, बेहद पार अक्षर। हद पार बेहद है, बेहद पार अक्षर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन।
हदभन्दा माथि बेहदमा अविनाशी अक्षर ब्रह्मका अन्तकरणीय चार स्वरूप छन्। अव्याकृत ब्रह्म, जहाँ प्रणव अर्थात् ज्ञानशक्ति गायत्री तथा नित्य वैकुण्ठ आदि छन्। सबलिक ब्रह्म, जहाँ नित्य गोलोकधाम छ, राधा कृष्णको ब्रजलीला अनवरत चलिरहन्छ। केवल ब्रह्म, जहाँ नित्य वृन्दावन धाम छ, रासलीला निरन्तर चलिरहन्छ। सत्स्वरूप ब्रह्म, जहाँ परमधामका ब्रह्माङ्गनाहरूले निवास गरेका जीवहरूलाई अखण्ड मुक्ति प्राप्त हुन्छ। श्रीमद् भागवत गीताको 15औं अध्याय पुरुषोत्तम योगको 16औं श्लोकमा उल्लेखित कुटस्थ अर्थात् अविनाशी अक्षरको पश्चिम दिशामा 4.5 लाख कोस टाढा यमुनाजी बग्दछिन्। यमुनाजीको पश्चिमतर्फ 4.5 लाख कोस दूरीमा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णजीको दिव्य रङ्गमहल अवस्थित छ, जसलाई परमधाम भनिएको छ। यस रङ्गमहलमा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णजी, श्री श्यामाजी तथा 12,000 ब्रह्मप्रियाहरूको साथमा नित्य आनन्दको लीला गर्नुहुन्छ। उहाँलाई सखीहरूले श्रीराजी, प्रियतम, धनी आदि नामले सम्बोधन गर्दछन्। एक दिन सखीहरू आफ्ना प्रियतम धामधनी श्री राजीसँग रङ्गमहलको तेस्रो तल्लाको बार्दलीमा बसेर नवरङ्गबाईको समूहद्वारा प्रस्तुत साङ्गीतिक कार्यक्रममा नृत्य हेरिरहनु भएको थियो। यत्तिकैमा अक्षरधामबाट श्री अक्षरातीत श्रीकृष्णजीको नित्य दर्शनको लागि तलको आँगन चाँदनी चोकमा आई पुग्नुभयो। अक्षर ब्रह्म श्री राजीको दर्शनको लागि नित्यप्रति चाँदनी चोकमा आउनुहुन्थ्यो, तर त्यो सखीहरूले थाहा पाउँदैनथिए। एवं अक्षर ब्रह्मले परमधाममा सखीहरू पनि छन् भन्ने कुरा थाहा पाएका थिएनन्। आज श्री राजी महाराजले चाहनुभयो कि यी दुवै सखी र अक्षर ब्रह्मलाई देखादेख गराई एक अर्काको विषयमा जान्ने इच्छा उत्पन्न गराउँ भनी चाहनुभयो।
जो पहले लई हके दिल में, पीछे आई माहे नूर। जो पहले लई हके दिल में, पीछे आई माहे नूर। तिन पीछे हादी रूहन में।
हे राज्जी महाराज, हजुर जस्तै देखिनुहुने उहाँ को हुनुहुन्छ?
ए उहाँ अक्षर ब्रह्म हुनुहुन्छ।
उहाँ अक्षर ब्रह्म? अनि अक्षर ब्रह्म कहाँ बस्नुहुन्छ?
अक्षर ब्रह्म अक्षरधाममा बस्नुहुन्छ।
हे राज्जी महाराज, अक्षरधाम कहाँ पर्दछ? हाम्रो परमधाम भित्रै कि बाहिर?
अक्षरधाम परमधाम भित्रै पर्दछ।
हे धनी, उसो हो भने हामीले किन अहिलेसम्म अक्षर ब्रह्मलाई देखेनौँ? के हामी अक्षरधामतिर गएका छैनौँ?
गएका त छौ, तर अत्याधिक प्रेम भएको कारणले तिमी सखीहरूले जहाँ गए पनि मलाई नै देख्ने, मलाई नै पाउने भएकाले म बाहेक अन्य कसैलाई नदेखेको हो।
हे धामधनी श्री राज्जी महाराज, हाम्रो हृदयमा एउटा जिज्ञासा उत्पन्न भइरहेको छ।
जिज्ञासा? कस्तो जिज्ञासा?
हामी सखीहरू, श्यामाजी र हजुर हामी मध्ये कसको प्रेम बढी छ?
कसको प्रेम बढी भन्नुको अर्थ?
हजुरको हृदयमा हाम्रो प्रेम बढी छ कि हाम्रो हृदयमा हजुरप्रतिको प्रेम?
अरे सखीहरू, यस्तो प्रश्न पनि सोधिन्छ र?
यही जिज्ञासा हाम्रो मनमा छ, कृपया समाधान गर्नुहोस्।
यसमा कुनै शङ्का नै छैन। म नै तिमीहरू सबैलाई सबैभन्दा बढी प्रेम गर्छु, अर्थात् मेरो हृदयमा नै तिमी सखीहरूप्रति अथाह प्रेम छ।
होइन, हामीलाई विश्वासै लागेन। यदि हजुरको प्रेम हामीप्रति बढी हुन्थ्यो भने अहिलेसम्म अक्षर ब्रह्मको विषयमा हामीलाई किन बताउनु भएन?
अब बताउनुहोस् त नि, अक्षर ब्रह्म को हुनुहुन्छ? के कस्तो लीला गर्नुहुन्छ? किन हजुरको र उहाँको स्वरूप उस्तै छ?
हे सखीहरू, यो सबै जान्ने योग्य छैन, तथापि अक्षर ब्रह्म मेरै मन सत्स्वरूप हुनुहुन्छ। उहाँ दुःखरूपी खेल बनाउने र मेटाउने गर्नुहुन्छ। मेरै मनरूप भएको कारणले म जस्तै देखिनुहुन्छ, तर स्वभाव चाहिँ भिन्न छ।
दुःखरूपी खेल यो कस्तो हुन्छ? दुःख भनेको के हो?
हे धनी, के हामी त्यो अक्षर ब्रह्मको दुःखरूपी खेल हेर्न सक्दछौँ?
दुःखको खेल कुनै परमधाममा खेलिएको रास रामत जस्तो आनन्ददायी हुने छैन। त्यसैले दुःखको खेल हेर्ने इच्छा नगर।
होइन धनीजी, हामी त दुःखको खेल हेर्ने नै हो। बरु भन्नुहोस्, कस्तो हुन्छ त्यो दुःखको खेल?
हे सखीहरू, त्यो दुःखको खेलमा तिमीहरू अलग अलग देशमा अलग अलग भेषमा हुनेछौ। कोही स्त्री कोही पुरुष हुनेछौ। छोरा छोरी आमा बाबा बन्नेछौ। मलाई पनि बिर्सनेछौ र स्वयंलाई पनि बिर्सनेछौ। त्यसैले यो खेल नमाग।
धनीजी, हामी हजुरलाई त कदापि भुल्ने छैनौँ भने आफैलाई त कसरी भुल्नेछौँ?
म कसरी मानौँ कि तिमीहरूको प्रेम बढी छ अनि तिमीहरू भुल्दैनौ भनेर।
हजुर चाहनुहुन्छ भने हामीलाई परीक्षा लिनुहोस्। एक पटक मात्र होइन, 100 पटक परीक्षा लिनुहोस्, हामी उत्तीर्ण हुनेछौँ।
परीक्षा? तिमीहरू कहाँ बस्दछौ थाहा छ?
हामी दिव्य परमधाममा बस्दछौँ, जुन 50 करोड योजनमा फैलिएको छ।
हाम्रो यो परमधाम कस्तो छ, केही ज्ञान छ?
परमधाम सच्चिदानन्दमय अविनाशी छ।
परमधामको कण कण चेतनशील छ। सबैले धनी धनी भनेर गुणगान गर्दछन्।
परमधाममा नित्य आनन्दको लीला चलिरहन्छ। यहाँ अनन्त छ, अद्वैत छ।
यति दिव्य परमधाममा परीक्षा कसरी सम्भव हुन्छ? यसका लागि तिमीहरूलाई अन्यत्र पठाउनु पर्दछ।
के परमधाम भन्दा अन्यत्र पनि स्थान छ?
हे राजी महाराज, हामीलाई हजुरका चरणबाट कहिले अलग नगर्नुहोस्।
हामी परीक्षा दिन तयार छौँ।
यस प्रकारले दिव्य परमधामका सच्चिदानन्द स्वरूप ब्रह्मात्माहरू असत जड दुःखको खेल हेर्न भनी अक्षर ब्रह्मद्वारा परिकल्पित संसारी लीला हेर्न ब्रज रास हुँदै जागनीको यो ब्रह्माण्डमा अवतरित भए, जहाँ आएर आफूलाई सहित परमात्मा परमधाम भुलेर दुःखको भवसागरमा डुबिरहेका छन्।
झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर